नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी राधा ढुङ्गानासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल असार 24 गते बिहिबार, असार कृष्ण पक्षको चतुर्दशी तिथि, सन् 2021 जुलाई 8 तारिक।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
एमालेमा ओली र नेपालबीच पार्टीभित्रको शक्ति बाँडफाँड कसरी गर्ने भन्ने विषयमा कुरा मिल्न बाँकी। आजसम्ममा सहमति जुट्ने कार्यदलका सदस्यहरूको विश्वास।
निषेधाज्ञा खुकुलो बनाएसँगै जनस्वास्थ्यका मापदण्ड नअपनाउँदा कोरोना संक्रमण बढ्न थाल्यो। खोपबारे गन्तव्य देशको विभेदकारी नीतिले नेपाली श्रमिक समस्यामा।
हप्तामा 4,04,000 हेक्टरमा रोपाई, कृषिमा आधुनिकता भित्रिएपछि किसान उत्साहित।
हलोले जोत्दा अलिक ढिलो हुन, अलिक औजारले जोत्दा अलिक छिटो हुनाले हामी धेरै खुसी छौँ।
भारतीय प्रधानमन्त्री मोदीद्वारा मन्त्री परिषद विस्तार, सबै क्षेत्रको प्रतिनिधित्व हुने गरी मन्त्रीमण्डल पुनर्गठन गरिएको दावी।
र डेनमार्कलाई हराउँदै इङ्ल्याण्ड पहिलो पटक युरोकप फुटबलको फाइनलमा।
कायाकैरनमा अब खबरको सिलसिला। दोस्रो तहका नेताहरूको सक्रियता र निरन्तरको अनौपचारिक छलफलपछि हिजो प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र नेता माधव कुमार नेपाल वार्तामा बसे पनि निष्कर्षमा पुग्न भने सकेनन्। पार्टीभित्रको शक्ति बाँडफाँड कसरी गर्ने भन्ने विषयमा ओली र नेपालबीच मुख्य विवाद देखिएको छ। सहमतिको सूत्र पहिल्याउन कार्यदल तहमा आज फेरि वार्ता हुने भएको छ। अध्यक्ष ओलीले प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले गर्ने फैसलापछि उत्पन्न हुने जस्तोसुकै परिस्थितिमा पनि आफ्नो सरकारको निरन्तरताका लागि नेपालको ठोस प्रतिबद्धता खोज्नु भएको छ। नेपालले भने विगतमा भन्दै आएको एक व्यक्ति एक पद, ओलीका राजनीतिक कदमको समीक्षादेखि पार्टीभित्रको भावी समीकरणसम्मका विषयमा ओलीबाट प्रतिबद्धता आउनुपर्ने विषय अघि सार्नु भएको छ। उहाँले पार्टीका सबै संरचनामा आफ्नो विचार समूहको शक्ति सन्तुलनको विषय उठाउनु भएको छ। कार्यदलका ओली पक्षीय सदस्य प्रदीप गेवालीले अहिलेसम्मका छलफलका आधारमा आजसम्म टुङ्गिने विश्वास आफूले गरेको बताउनुभयो। कार्यदलका तर्फबाट नेताहरूका कुरा सुन्ने, उहाँहरूका भावना बुझ्ने काम पनि भइरहेको छ। उहाँले भन्नुभयो, अहिलेसम्मका छलफल सकारात्मक भएकाले आजसम्म टुङ्गिन्छ भन्ने विश्वास छ। कार्यदल तहमा सबै हिसाबले सबै तहका पार्टी र जनसंगठनका कमिटीहरू पूर्ववत अवस्थामा फर्काएर क्रियाशील रहने भन्ने विषयमा सहमति भएको छ। माओवादी केन्द्र छाडेर आएका नेताहरूलाई कमिटीमा ल्याउने प्रक्रिया कस्तो हुने भन्ने विषयमा भने सहमति हुन बाँकी छ।
लगातारको वर्षासँगै देशका विभिन्न नदी र खोलामा बाढ़ी आएको छ। नारायणी, दुधकोशी र तमोर नदीमा पानीको सतह बढ्दै गएकाले सतर्क रहन बाढ़ी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। चितवनको माडी क्षेत्रको छरछरे लगायत आसपासका क्षेत्रमा बिहानैदेखि ठूलो पानी परिरहेकाले खहरी खोलामा आकस्मिक बाढ़ी आउन सक्ने अनुमान गरिएको छ। यस्तै नवलपुरको अरुङ र आसपासको क्षेत्रमा पनि बिहानैदेखि ठूलो पानी परिरहेको छ। ती क्षेत्रका ससाना नदीहरूमा आकस्मिक बहाव आउन सक्ने हुँदा तटीय क्षेत्र तथा पहिरोग्रस्त क्षेत्रमा रहनेहरूलाई सतर्क रहन महाशाखाले आग्रह गरेको छ। बुढी गण्डकी, त्रिशुली, बागमती, मर्स्याङदी, काली गण्डकी, सुनकोशी, भोटेकोशी, तामाकोशी, दुधकोशी, अरूण, तमोर, तिनाउ, कन्काई, कमला लगायतका नदी खोलामा बाढ़ीको जोखिम भएकाले विशेष सावधानी अपनाउन महाशाखाले आग्रह गरेको छ।
निषेधाज्ञा खुकुलो बनाएसँगै जनस्वास्थ्यका मापदण्ड नअपनाउँदा कोरोना संक्रमण दर बिस्तारै उकालो लागेको छ। हिजो 7,835 नमुनाको पीसीआर परीक्षण गर्दा 2,077 जना अर्थात् 26.50% संक्रमण पुष्टि भएको छ। यो पछिल्लो एक हप्तामा देखिएको सबैभन्दा बढी संक्रमण दर हो। आइतबार 21.36, सोमबार 23.26 र मंगलबार 22.89% संक्रमण पुष्टि भएको थियो। यो तथ्याङ्कले तेस्रो लहरको स्पष्ट संकेत गरेको विज्ञहरू बताउँछन्। उनीहरूका अनुसार बहुसंख्यक नागरिकलाई खोप नपुर्याउँदा, परीक्षण र कन्ट्याक्ट ट्रेसिङ विस्तार नहुँदा र संक्रमितलाई आइसोलेसनमा व्यवस्थित गर्न नसक्दा संक्रमण दरमा कमी नआएको हो। सबैजसो सार्वजनिक गाडीमा तोकिएको सिट क्षमता अनुसार यात्री चढाएको पाइए पनि पर्याप्त स्वास्थ्य मापदण्ड अपनाइएको छैन। दैनिक 2000 भन्दा बढीमा कोरोना संक्रमण भइरहेको अवस्थामा बढ्दो चहल पहलले झन जोखिम निम्त्याउने विज्ञहरूको चिन्ता छ। यसैबीच चीनबाट आउने कोरोना विरुद्धको खोप पहिलो चरणमा 55 वर्ष उमेर समूहका व्यक्तिलाई लगाइने भएको छ। आज भेरोसेल खोप लिन नेपाल वायु सेवा निगमको जहाज चीन जाँदैछ। जहाजले भोलि खोप ल्याउनेछ। पहिलो चरणमा आउने खोप 55 वर्ष उमेर समूहलाई लगाउने स्वास्थ्य मन्त्रालयको तयारी छ।
खाडी सहितका गन्तव्य देशले आफ्नो मुलुकमा प्रयोग भएको खोप लगाएका श्रमिकलाई मात्रै लैजाने नीति बनाएपछि नेपाली युवा समस्यामा पर्ने भएका छन्। गन्तव्य देशहरूले प्रयोग गरेका सबै खोप नेपालमा उपलब्ध छैनन्। नेपाल ल्याइएका कोविशील्ड र भेरोसेल खोप पनि सबैले लगाउन पाएका छैनन्। अन्तर्राष्ट्रिय मानवाधिकार कानूनमा संक्रमण निरोधक लगायतका स्वास्थ्य सेवामा आप्रवासीलाई विभेद गर्न नहुने उल्लेख छ। नेपालले तत्काल खोप ल्याइहाल्ने अवस्था आए पनि वैदेशिक रोजगारीमा जाने उमेर समूहले पाउने अवस्था छैन। अहिले उड्न तयार भएर बसेका र भर्ना प्रक्रियामा रहेका कामदार समस्यामा छन्। वैदेशिक रोजगार विभागका अनुसार खाडीमा मात्रै झण्डै 1 लाख कामदारको माग छ, तर वैदेशिक रोजगारमा जानेलाई खोप दिने मोडालिटी बनेको छैन।
कायाकैरनमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले एमालेमा ओली र नेपालबीच पार्टीभित्रको शक्ति बाँडफाँड कसरी गर्ने भन्ने विषयमा कुरा मिल्न बाँकी। आजसम्ममा सहमति जुट्ने कार्यदलका सदस्यहरूको विश्वास। कोशी, नारायणी लगायतका नदीहरूमा पानीको बहाव बढ्दै निषेधाज्ञा खुकुलो बनाएसँगै जनस्वास्थ्यका मापदण्ड नअपनाउँदा कोरोना संक्रमण बढ्न थाल्यो लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। सरकारले 635 मेगावाटको दुधकोशी जलाशययुक्त जलविद्युत आयोजनाका लागि आवश्यक पर्ने जग्गा अधिग्रहण प्रक्रिया शुरू गरेको छ। जिल्ला प्रशासन कार्यालय खोटाङले रावाबेसी र ऐसेलुखर्क गाउँपालिकाका प्रभावित जग्गा अधिग्रहण गर्न रोक्का गर्ने सूचना हिजो सार्वजनिक गरी प्रक्रिया अगाडि बढाएको हो। यो वृहत जलाशययुक्त आयोजनाले 3 जिल्लालाई छुनेछ। खोटाङ, ओखलढुङ्गा र सोलुखुम्बुको 3876 हेक्टर जमिन प्रभावित हुने आकलन अनुसार खोटाङको 2 गाउँपालिकाबाट जग्गा अधिग्रहणको थालनी गरिएको हो। कार्यालयले खोटाङको रावाबेसी गाउँपालिकाका 6वटा वडा र ऐसेलुखर्क गाउँपालिकाका 3वटा वडा अन्तर्गतका पूर्ण तथा आंशिक रोक्कामा पर्ने कित्ता र जग्गा धनीको विवरण सार्वजनिक गरेको हो।
एक हप्ताको अवधिमा 29.49% अर्थात् 4,04,000 हेक्टरमा रोपाइँ भएको छ। देशभर 13,71,706 हेक्टरमा रोपाइँ हुने कृषि विभागको तथ्याङ्क छ। यसमध्ये असार 22 सम्म 56.61% अर्थात् 7,76,490 हेक्टरमा रोपाइँ भएको छ। गएको वर्षको यही अवधिको तुलनामा भने बर्खे बाली 60.66% अर्थात् 8,32,133 हेक्टरमा रोपाइँ भएको थियो। यसपालि समयमै मनसुन सक्रिय भए पनि रोपाइँमा केही कमी आएको हो। गएको वर्ष लकडाउनका कारण नागरिक गाउँ फर्किएकाले बढी रोपाइँ भएको विभागका सूचना अधिकारी महादेव प्रसाद पौडेल बताउनुहुन्छ। बिउ राख्ने बेलामा पनि कम पानी परेकाले हिले बिउमा ढिलाइ भएपछि केही कमी देखिएको उहाँको भनाइ छ। तथ्याङ्क अनुसार बढी धान फल्ने तराई र मध्य पहाडमा गएको वर्षको यही अवधिको तुलनामा रोपाइँ कम भएको छ। उच्च पहाडमा भने रोपाइँ बढेको छ। कृषिमा आधुनिकता भित्रिएसँगै किसान पनि उत्साहित भएका छन्। कृषिमा आधुनिक यन्त्रहरूको प्रयोग बढ्न थालेसँगै जनशक्ति, गोरु र हलजुवाको प्रयोग बिस्तारै हराउँदै जान थालेको छ। सरकारले अनुदानमा आधुनिक कृषि यन्त्रहरू दिन थालेसँगै उत्पादन बढ्ने र समयको बचत हुने गरेको किसानको अनुभव छ। दाङबाट उज्यालो सहकर्मी हेमराज शर्माको रिपोर्ट।
खेतीपाती गोरुले जोत्दा अलिकति समय लाग्थ्यो र अहिले किन भनेपछि कृषि औजार पाएकोमा अलिकति छिटो छरितो हुन्छ र हलोले जोत्दा अलिक ढिलो हुन, अलिक औजारले जोत्दा अलिक छिटो हुनाले हामी धेरै खुसी छौँ।
घोराही उपमहानगरपालिका वडा नम्बर 14 कपासीका कुलबहादुर चौधरी उपमहानगरपालिकाले 50% अनुदानमा जोत्नका लागि हाते ट्र्याक्टर दिएपछि उत्पादन बढ्ने र समयको बचत हुने भन्दै उहाँ खुसी हुनुहुन्छ। दाङमा खेतबारी जोत्नका लागि हाते ट्र्याक्टरको प्रयोग हुँदै आएको छ भने यस वर्षदेखि धान रोप्नका लागि पनि मेसिनको प्रयोग हुन थालेको छ। यस वर्ष पहिलो पटक धान रोप्ने मेसिन प्रयोग गर्नुभएका देउखुरीको लमाही 2 केरोनिएका किसान काली प्रसाद चौधरी।
यसले अब लेबर चार्ज धेरै जोगाउँछ कि भन्ने आशामा छौँ। राम्रो हुन्छ। अब अहिले नयाँ छ, त्यसकारण हामी पनि नयाँ नै छौँ, त्यसकारण अलिकति अल्मलिया छौँ, तर पक्कै पनि यो सफल हुन्छ।
कृषिमा आधुनिकता भित्रिएसँगै किसानहरू निकै उत्साहित र खुसी भएका छन्। यस वर्ष लमाई नगरपालिका वडा नम्बर 2 केरोनियामा रहेको हरित क्रान्ति कृषि सहकारी संस्था, राजपुरमा रहेको सूर्योदय सहकारी संस्था र गोबडियामा रहेको नीलकमल महिला समूहले यो वर्ष धान रोप्ने मेसिन खरिद गरेको कृषि ज्ञान केन्द्र दाङले जनाएको छ। निषेधाज्ञाका कारण पर्याप्त मात्रामा धान रोप्ने मेसिन खरिद गर्न नसकिए पनि आउँदो वर्ष जिल्लाका 10वटै पालिकामा धान रोप्ने मेसिन पुर्याउने लक्ष्य रहेको कृषि ज्ञान केन्द्र दाङले जनाएको छ। कृषि ज्ञान केन्द्र दाङका प्रमुख बुद्धिराज घिमिरे।
माटोको जोताइ र विशेष गरी बियाड बनाउने प्रविधिमै कृषक निकै नै उत्साहित छन्। अब दुई चारजना लाग्ने मेलोमा एकै घन्टा चाहिँ यसले चाहिँ रोप्ने हुनाले अब यसबाट हामी थप उत्साहित भएका छौँ। यसलाई चाहिँ सबै पालिकाहरूमा लैजाने चाहिँ हामी चाहिँ जमर्को।
कृषिमा आधुनिक यन्त्रहरूको प्रयोग बढ्न थालेसँगै जनशक्ति, गोरु र हलो जुवाको प्रयोग बिस्तारै कम हुँदै गएको छ। प्रविधिको प्रयोगले एकै दिनमा खेती सक्ने समेत सुविधा ल्याएपछि किसानहरूमा नयाँ उत्साह थपिएको छ। घोराही उपमहानगरपालिकाको 50% अनुदानमा जोत्नका लागि हाते ट्र्याक्टर पाएपछि किसान घनश्याम चौधरी काममा सहजतासँगै उत्पादन बढ्नेमा विश्वस्त हुनुहुन्छ।
गोरुले जोत्नुभन्दा त अलिकति केही नै सहज वातावरण भयो। गोरुले अब कट्ठा जोतिन्छ भने यसले लगभग तपाईँको बिघौँ जोतिन सकिन्छ। पहिलाभन्दा चाहिँ अलिकति केही राम्रो भएको छ अहिले। छिटो सजिलो सजिलै छ।
कृषिमा आधुनिक औजारको प्रयोगले उत्पादकत्व बढ्नुका साथै समय, लागत र श्रमको बचत हुँदा यसको प्रयोगप्रति किसानहरूको आकर्षण बढ्दो देखिन्छ।
तपाई अहिले सुन्दै हुनुहुन्छ कायाकैरन। हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। हरेक बर्खामा पुल भाँसिने, भत्किने र दुर्घटना हुने जोखिम छ। मुख्य राजमार्गमा करिब 2000 र भित्री राजमार्गमा 400 पुल छन्। मुख्य राजमार्गका 800 पुल 40 वर्षभन्दा पुराना छन्। तिनैमध्ये पर्छ चितवनको नारायणगढ़ गैंडाकोट जोड्ने नारायणी नदीको पुल। यो पुल 2038 सालमा सञ्चालनमा आएको हो। पुलबाट दिनमा झण्डै 15,000 सवारी साधन ओहोर दोहोर गर्छन्। बल्ल नयाँ पुलको निर्माण प्रक्रिया अगाडि बढाउने तयारी भइरहेको सड़क विभाग अन्तर्गतको पुल महाशाखाले जनाएको छ। पुल महाशाखाका अनुसार प्रत्येक वर्ष कम्तीमा 3-4 वटा ठूला पुलमा समस्या आउने गरेको छ। साँगुरो पुलमा मर्मत गर्न समेत समस्या हुने गरेको छ। पुलमा समस्या आउन साथ सवारी आवागमन रोक्नुपर्ने बाध्यता छ। महाशाखाले 2.5 वर्ष अघि नै पुराना मध्ये कम्तीमा 300 वटा पुलको मर्मत वा विस्थापन गर्नुपर्ने औल्याइएको थियो। तीमध्ये धेरैलाई मर्मत गरेर चलाइएको छ, केहीको नयाँ ठेक्का लागेको छ। ठूला पुल मर्मतमा मात्र वर्षेनी करोडौं रूपियाँ भन्दा बढ़ी रकम खर्च हुने गरेको छ। पुराना पुल बढ़ी पूर्व पश्चिम राजमार्गमा छन्। काँकडभिट्टादेखि ढल्केबर खण्डका पुलमा बेला बेला समस्या आउने गरेको छ। रुसले बनाएको पथलैयादेखि ढल्केबरसम्मका 55वटा पुलमा भने बढ़ी समस्या आउने गरेको सड़क विभागले जनाएको छ।
नागरिकका घर जग्गाको अभिलेख राख्ने मालपोत कार्यालय कागजी ढड्डा प्रणालीबाट अनलाइन युगमा प्रवेश गरेको छ। हिजोदेखि देशभरिका मालपोत कार्यालयमा पूर्ण रूपमा अनलाइन प्रणाली लागू भएको हो। 6 वर्षअघि मालपोत कार्यालय कलङ्कीबाट सुरु भएको भू अभिलेख सूचना व्यवस्थापन प्रणाली हिजोदेखि 126वटै मालपोत कार्यालयमा लागू भएको छ। यसअघि 118 कार्यालयमा सुरु भइसकेकोमा हिजो बाँकी 8 कार्यालयमा पनि अनलाइन प्रणाली कार्यान्वयन भएको भूमि व्यवस्थापन तथा अभिलेख विभागका महानिर्देशक शेषनारायण पौडेलले बताउनुभयो। देशका सबै मालपोत अनलाइन प्रणालीमा लागू भएपछि सेवा सरल हुने र अभिलेख सुरक्षित तथा व्यवस्थित हुने विभागले जनाएको छ।
मेरो पनि भन्नु छ।
युएईमा कार्यरत नेपालीले 59,000 थान PCR किट नेपाल पठाएको खबरमा छत्र लकाई खड्का र प्रकाश कार्की लेख्नुहुन्छ, राम्रो काम। सम्पूर्ण सहयोगी नेपाली दाजुभाइहरूलाई सलाम। विदेशमा पसिना बगाएर देशलाई ठूलो गुण लगाउन सफल हुनुभएको छ, तर बैगुनी सरकारले गुण देखे पो। यही विषयको खबरमा निलम घरती मगर भन्नुहुन्छ, खाडीमा हावाले पनि पोल्छ भन्ने कुरा त भोग्नेलाई मात्र थाहा हुन्छ।
नेपालमा बसेर त कल्पना मात्रै गर्न सकिन्छ। खाडीको तातो राप सहेर पनि नेपाललाई यति ठूलो सहयोग गर्नेहरूप्रति धन्यवाद। निषेधाज्ञा खुकुलो भएपछि सार्वजनिक ठाउँहरूमा भीडभाड बढेको खबरमा दिपेश दमाई चिन्ता व्यक्त गर्नुहुन्छ। निषेधाज्ञा खुकुलो हुँदै गए पनि भीडभाड नगरौं, स्वास्थ्य मापदण्डको पालना गरौं, नत्र अवस्था भयावह हुन सक्छ। यही विषयको खबरमा राजु लामा भन्नुहुन्छ, यसै गरी भीडभाड बढ्दै गयो भने थप कडाई गर्नुपर्छ। ज्यालादारी गर्नेहरूलाई राहतको प्याकेज ल्याउनुपर्छ, न कि ज्याला मजदुरी गरी खानेहरू भोकले मर्न बाध्य नहुन्। अनि एमालेको विवाद समाधान नजिकै पुगेको कार्यदलको दावी शीर्षकको खबरमा शिवलाल थापा मगर र पदम खप्तडी मगरको प्रतिक्रिया छ। मिल्नु नै उत्तम उपाय हो, तर नागरिकले दावी मात्र होइन परिणाममा विश्वास गर्छन्। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
कायाकैरनमा अब विदेशका खबर। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले मन्त्री परिषद विस्तार गर्नुभएको छ। आफ्नो दोस्रो कार्यकालमा उहाँले पहिलो पटक मन्त्री परिषद विस्तार गर्नुभएको हो। पुनर्गठित मन्त्री परिषदमा 43 जना नयाँ मन्त्री अटाएका छन्। यसमध्ये 15 जना क्याबिनेट मन्त्री र 28 जना राज्य मन्त्री रहेका भारतीय संचार माध्यमले जनाएका छन्। यो सँगै 76 सदस्यीय मन्त्रीमण्डल बनेको छ। मध्य प्रदेशमा भाजपा सरकार बनाउन भूमिका खेल्ने ज्योतिरादित्य सिन्धियालाई पनि मन्त्री बनाइएको छ। सबै क्षेत्रको प्रतिनिधित्व हुने गरी मन्त्रीमण्डल पुनर्गठन गरिएको भन्दै मोदीले मन्त्रीमण्डल फेरबदलसँगै अब कार्यशैली पनि बदलिने बताउनु भएको छ। नयाँ मन्त्रीमण्डलले नयाँ जोश र जागरका साथ काम गर्ने उहाँको दावी छ। मन्त्री परिषद विस्तार अघि प्रधानमन्त्री मोदीले राज्य मन्त्री सहित 12 जना मन्त्रीलाई पदबाट हटाउनु भएको थियो।
अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले फेसबुक, ट्विटर र गुगल विरुद्ध अदालत जाने बताउनु भएको छ। ट्रम्पले फेसबुक, ट्विटर र गुगल विरुद्ध अदालतमा मुद्दा दर्ता गर्ने घोषणा गरेका समाचार संस्था एएफपीले जनाएको छ। उहाँले गलत तरिकाले आफ्नो आवाज दबाएको भन्दै मुद्दा दर्ता गर्न लागेको बताउनु भएको हो। यो वर्षको सुरुवातमा ट्रम्पका समर्थकले हिंसात्मक गतिविधि गर्न थालेपछि फेसबुक र ट्विटरले उहाँमाथि प्रतिबन्ध लगाएको थियो।
अब खेल खबर। इंग्ल्याण्ड पहिलो पटक युरोकप फुटबलको फाइनलमा प्रवेश गरेको छ। डेनमार्कलाई अतिरिक्त समयमा 2-1 गोलले हराउँदै इंग्ल्याण्ड उपाधि नजिक पुगेको हो। आज बिहान वेम्बली स्टेडियममा भएको खेलमा इंग्ल्याण्डका कप्तान ह्यारी केनले एक गोल गरे। इंग्ल्याण्डले एक गोल आत्मघाती उपहार पाएको थियो। डेनमार्कका मिकेल डाम्सगार्डले एक गोल गरे। डेनमार्कले खेलको 30औं मिनटमा डाम्सगार्डले गरेको गोलबाट अग्रता बनाए पनि जोगाउन सकेन। खेलको 39औं मिनटमा डेनमार्कका कप्तान सिमोन केरले आत्मघाती गोल गरेपछि खेलमा 1-1 को बराबरीमा भयो। दोस्रो हाफमा दुवै टोलीले गोल गर्न सकेनन् र खेल अतिरिक्त समयमा गएको थियो। अतिरिक्त समयको 104औं मिनटमा इंग्ल्याण्डका कप्तान केनले गोल गरे। पहिलो पटक युरोकपको फाइनलमा पुगेको इंग्ल्याण्ड र सेमी फाइनलमा स्पेनलाई हराएर फाइनलमा पुगेको इटाली उपाधिका लागि आइतबार खेल्नेछन्।
कायाकैरनमा अब केही खबर संक्षेपमा। आन्तरिक विवादमा फस्दै आएको जनता समाजवादी पार्टी जसपाको विवाद समाधान अन्तत निर्वाचन आयोगको इजलासबाट हुने भएको छ।
सर्वोच्च अदालतले कालीगण्डकी तिनाउ डाइभर्सन योजनाका कागजसहित उपस्थित हुन सरकारलाई आदेश दिएको छ। यो परियोजना विरूद्ध परेको रिट निवेदनको सुनवाई गर्दै न्यायाधीश तेज बहादुर केसीको इजलासले साउन 4 मा कागजसहित उपस्थित हुन सरकारका नाममा आदेश जारी गरेको हो।
नेपाल वायु सेवा निगमलाई संस्थानबाट कम्पनीमा बदल्ने प्रस्तावको विरोधमा 6 दिनदेखि आन्दोलनमा उत्रिएका कांग्रेस, एमाले र माओवादी निकट ट्रेड युनियनलाई निगम व्यवस्थापनले हिजो वार्ताका लागि बोलाएको छ।
भारतबाट रेल सेट खरिद गरेर ल्याएको 10 महिना पुग्न लाग्यो, तर अझै सञ्चालनको टुङ्गो लाग्न सकेको छैन। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र नेपाल रेलवे कम्पनीले पटक पटक सञ्चालन मिति तय गर्दै आए पनि भारतले निर्माण गरेका संरचना अझै हस्तान्तरण हुन सकेका छैनन्। पछिल्लो पटक असार अन्तिमसम्म रेल चलाउने तयारी थियो।
हिमाली जिल्ला मनाङ 3 हप्तादेखि अन्धकारमा छ। गएको असार 1 मा आएको बाढी पहिरोले जिल्लाका विभिन्न ठाउँमा रहेका लघु जलविद्युत आयोजना बगाएपछि मनाङका धेरै क्षेत्र विद्युतविहीन बनेको हो।
साइपालका हिमाली पाटनहरू अबका केही महिना सफा देखिनेछन्। यार्चा तथा जडीबुटी संकलनको वर्षौंदेखि फालेका फोहोर यत्रतत्र देख्न पाइने छैन। हुल फेरि उक्लिएपछि भने सफा हुनु नहुनु उनीहरूकै व्यवहारमा निर्भर छ। वर्षेनी फोहोर थुप्रिँदै जाँदा उच्च हिमाली क्षेत्रको जैविक विविधता नै संकटमा पर्न थालेको थियो।
कायाकैरनमा अब पालो आयो उखानको।
घरतिर ओखती तितो हुन्छ।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
एमालेमा ओली र नेपाल बीच पार्टीभित्रको शक्ति बाँडफाँड कसरी गर्ने भन्ने विषयमा कुरा मिल्न बाँकी, आजसम्ममा सहमति जुट्ने कार्यदलका सदस्यहरूको विश्वास।
निषेधाज्ञा खुकुलो बनाएसँगै जनस्वास्थ्यका मापदण्ड नअपनाउँदा कोरोना संक्रमण बढ्न थाल्यो। खोपबारे गन्तव्य देशको विभेदकारी नीतिले नेपाली श्रमिक समस्यामा।
हप्तामा 4,04,000 हेक्टरमा रोपाई, कृषिमा आधुनिकता भित्रिएपछि किसान उत्साहित।
भारतीय प्रधानमन्त्री मोदीद्वारा मन्त्री परिषद विस्तार, सबै क्षेत्रको प्रतिनिधित्व हुने गरी मन्त्रीमण्डल पुनर्गठन गरिएको दावी।
र डेनमार्कलाई हराउँदै इङ्ल्याण्ड पहिलो पटक युरोकप फुटबलको फाइनलमा।
अब कार्टुन। कोरोनालाई हेलचेक्राइ गर्ने तपाई हाम्रो बानीलाई व्यङ्ग्य गरिएको एउटा कार्टुन लिएका छौँ। यहाँ मान्छेको भिडभाडमा कोरोना भाइरस पनि सलबलाएर हिँड्दैछन् अनि एउटा कोरोना भाइरस भन्दैछ, नयाँ कोरोनाको त निकै चर्चा छ नि बोरो। अनि अर्को कोरोना भन्दैछ, सुरु सुरुमा मात्र हो सबैले भाउ दिने, पछि कसैले वास्ता गर्दैन हेर बोरो। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी दिनेश निरौला र सरोज थापासँगै हामी पनि बिदा माग्छौँ। कायाकैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको संक्रमणबाट बच्न सकेसम्म घरभित्रै बसौँ। काम विशेषले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौँ। नमस्कार।